पछिल्ला दुई आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारले अघि बढाएका 675वटा सडक आयोजना मध्ये हालसम्म 57वटा मात्रै सम्पन्न भएका छन्। 85वटा आयोजनामा अझै विवाद छ भने बाँकी निर्माणकै चरणमा छन्। चालु आर्थिक वर्षमा पनि सरकारले 94वटा सडक पूर्वाधारका नयाँ आयोजना अगाडि सारेको छ। तर आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहँदा 80वटा आयोजना कार्यान्वयनमा गएका छन्। बाँकी 14वटा ठेक्का प्रक्रियामै जान सकेका छैनन्। विकास आयोजनाको ठेक्का प्रक्रियादेखि निर्माण अवधिसम्म हुने ढिलासुस्तीले प्रदेश सरकार बजेट कार्यान्वयनमा असफल हुँदै आएको छ। चालु आर्थिक वर्षमा पनि बजेट कार्यान्वयनको प्रवृत्ति उस्तै छ। आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहँदा सरकारले जम्मा 24% मात्रै विकास बजेट खर्च गरेको छ। 10 अर्ब 73 करोड वार्षिक बजेट भएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको बजेट खर्च झनै निराशाजनक छ।
चालुमा जम्मा जम्मी 35.72% खर्च भएको छ र पुँजीमा 17% खर्च भएको छ र वित्तीय व्यवस्थामा 9.81% गरेर जम्मा जम्मी 23.97% अहिलेसम्म खर्च भएको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको 19.05% खर्च भएको छ। यो प्रतिशत अलि बढी हुनुपर्थ्यो।
चालु आर्थिक वर्षमा प्रदेश सरकारले जम्मा 19 किलोमिटर मात्रै सडक कालोपत्रे र 48 किलोमिटर ग्राभेल गरेको छ। 48वटा झोलुङ्गे पुल र 17वटा पक्की पुल बनेका छन्। प्रदेश सरकारले भने नीतिगत समस्या, जेनजी आन्दोलन र निर्वाचनका कारण पूर्वाधार निर्माणमा असर परेको दावी गरेको छ।
जेनजी आन्दोलन र निर्वाचनले गर्दा पनि केही थोरै ढिला सुस्ताहरू चाहिँ हुन पुगेको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ कामलाई प्रभावित नहुने तरिकाले रफ्तारमा काम गरेको अवस्था छ र विशेष गरेर हामीले जिल्ला जिल्लामा निर्देशन दिएको अवस्था छ।
पहुँचको भरमा बहुवर्षीय आयोजना छनौट गर्ने विकृति छ। क्षमताभन्दा धेरै बहुवर्षीय आयोजना हुँदा स्रोत सहमतिमै लामो समय कुर्नुपर्ने बाध्यता छ। जानकारहरू पनि प्रदेश सरकारले आवश्यकता भन्दा पहुँचका आधारमा आयोजना छनौट गर्ने परिपाटीका कारण कार्यान्वयनमा समस्या हुने गरेको बताउँछन्।
जबसम्म सरकारले चाहिँ नि यो प्रक्रियागत त्रुटिहरूलाई कम गर्दैन, घटाउँदैन अनि स्रोत र साधनहरूको पहिचान गर्दैन, जबसम्म सरकारले चाहिँ नि खर्चलाई चाहिँ नि मितव्ययी तरिकाले प्रतिफल आउने, प्रोडक्टिभ भनौँ न, प्रोडक्टिभ तरिकाले खर्च गर्दैन, कर्णाली प्रदेशको नीति तथा कार्यक्रम अनुसार विभिन्न खालका कार्यक्रमहरू सञ्चालन हुन कठिन देखिन्छ।
कर्णालीमा विकासी आयोजना छनौटका लागि योजना बैङ्क बनाइएको छ, जसमा सम्बन्धित निर्वाचन क्षेत्रका ज्येष्ठ प्रदेश सभा सदस्यको अगुवाईमा दलका प्रतिनिधि र प्रदेशसभा सदस्य लगायतका सरकारवाला निकायको बैठकले आयोजना छनौट गर्ने प्रावधान छ। तर यो प्रक्रिया पनि राजनीतिक पहुँचमुक्त छैन। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।